न त कुनै म विज्ञ मान्छे पनि होइन, न त पत्रकार पनि, तैपनि जुन सामाजिक सञ्जालमा भइरहेको एउटा विवाद छ त्यसै विषयलाई लिएर आज मलाई पनि बोल्न मन लाग्यो, बोल्न म बाध्य भएँ। मित्रहरू, जुन कालीकोटमा जन्मेका एकजना बिजय शाही नाम गरेका व्यक्ति, उहाँ अहिले मेमोरी किङ भनेर चिनिएका छन्। हो, त्यसै विषयलाई लिएर सामाजिक सञ्जालमा कतिपय व्यक्तिले उहाँलाई एउटा नराम्रो मान्छे, झुट बोलिरहेको, भाइरल हुनुलाई झुट बोलेको भन्ने एउटा चाहिँ हावा न्युज फैलाइरहेका छन्। हो, त्यसै विषयलाई लिएर मैले आज यो भिडियो बनाएको छु। मित्रहरू, को हुन् त बिजय शाही? आखिर उहाँ बिजय शाही भित्र भएको जुन ट्यालेन्ट छ त्यो ट्यालेन्ट देखेर हामीले गर्व गर्नुपर्ने ठाउँमा हामीले उहाँको विरोध गरिरहेका छौँ। जस्तो पुण्य गौतम जस्तो पागल बेकुफ मान्छेले बिजय शाही जस्तो एउटा मेमोरी किङ मान्छेलाई, अर्थात् एकदमै ट्यालेन्ट विश्वको अहिलेसम्म विश्वमा त्यस्तो मान्छे कुनै पनि मान्छे नजन्मिएको थियो जुन हाम्रो नेपालमा जन्मिएको छ। हामीले गर्व गर्नुपर्ने ठाउँमा विरोध गरिरहेका छौँ। हामीले कतिपय फिल्महरूमा देखिरहेका छौँ, देखेका हुन्छौँ कि त्यस्तो मान्छे एउटा रबर्ट मात्रै हुन्थ्यो जुन सर किताब हेरेर 5-10 मिनटमा पुरै गीत गर्ने। अहिले हामीले प्रत्यक्ष हाम्रै देशमा जुन व्यक्ति पाएका छौँ बिजय शाही, उहाँलाई हामीले सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ, उहाँलाई हौसला दिनुपर्छ, अनि देश बन्छ, अनि देश शिक्षित बन्छ। हामी मात्र होइन, हाम्रो देशलाई उहाँले शिक्षित बनाउनु हुनेछ भन्ने हामीमा विश्वस्त विश्वास हुनु जरुरी छ। ताकि जुन विषय थियो बिजय शाही जस्तो व्यक्तिलाई हामीले सबै मिलेर सम्मान गरौँ, उहाँलाई सपोर्ट गरौँ। तपाईँ हाम्रो सपोर्टले उहाँले भोलि हाम्रो देश विश्वको सबैभन्दा एजुकेटर देश भनेर चिनिनेछ। एक नम्बरमा हामी सबैभन्दा एजुकेटर बन्नेछौँ, शिक्षित बन्नेछौँ। ताकि यस विषयमा तपाईँ हामीले मात्र नभएर सरकारको ध्यान जाओस्, ताकि यस्तो व्यक्तिलाई सरकारले केही गर्ने अवसर दियोस् भन्ने मेरो चाहिँ धारणा हो। मित्रहरू, उहाँले अर्को कुरा के छ भने जुन विषयमा उहाँलाई त्यो झुटो न्युज हो भनेर कतिपय व्यक्तिले झुटो आरोप लगाएका थिए, त्यो प्रमाण देखाउनको लागि उहाँले एउटा भनौँ न समूह बनाएर त्यहाँ उहाँले आफ्नै बुवालाई त्यो फर्मुला सिकाएर उहाँको बुवाले 15 सेकेन्डमा 40 भन्दा धेरै वर्डहरू याद गर्नुभएको छ र 15 सेकेन्डमा फट भन्नुभएको छ, जुन भिडियो तपाईँ आफै हेर्नु।
ठिक छ, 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 ठिक छ।
King, date, student, aeroplane, box, hat, daddy, bed, dog, fan, van।
अब के भयो नि होइन, त्यहाँ लेख्नुभयो नि कति 61 है, 62। ल, त्यसमा मजाले ल भन्नुभयो ड्याड माथिबाट।
Pen, table, pen, apple, man, man, orange, cap, hat, book, door, king, date, student, aeroplane, box, hat, daddy, bed, dog, fan, van, read, mat, NASA, America, rice, milk, India, leg, potato, house, bed, fail, kite, yellow, tiger, zebra, yak, bench, school, bus, banana, hospital, nurse, pool, baby, lamp, hand, mother, eye, road, Kathmandu, teacher, cat, speak, copy, tap, forest, sun, wood।
ल, ठिक छ, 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 ठिक छ।
देख्नुभयो नि। अब भन्नुहोस्, तपाईँ हामीले पनि किन सिक्न सक्दैनौँ? किन यस्तो मेमोरी किङ, किन हामीले पनि यस्तो मेमोरी किङ बिजय शाही जस्तो बन्न नहुने? उहाँलाई सपोर्ट गर्नुहोस्, तपाईँ पनि हामी सबै मिलेर सपोर्ट गरौँ र हाम्रो देशलाई शिक्षित बनाउने जिम्मा अब बिजय शाहीको हातमा छ, ताकि उहाँलाई झुटो आरोप लगाएर एउटा नराम्रो व्यक्ति भन्ने कि एउटा शिक्षाको ज्योति छर्ने एउटा मैनबत्ती भन्ने उहाँलाई, यो हाम्रो हातमा रहेको छ। मित्रहरू, हामीलाई शिक्षित मात्र होइन, यस विषयलाई सरकारको ध्यान आकर्षण जाने हो भने हामीलाई आर्थिक फाइदा पनि छ। आर्थिक फाइदा कसरी छ त मित्रहरू? जुन फर्मुला बिजय शाहीले बनाउनु भएको छ त्यो फर्मुलालाई हामीले हाम्रो देशको सम्पूर्ण सबै जनजीवन एउटा शिक्षित भइसकेपछि हामीले ती फर्मुलाहरूलाई बाहिरी कन्ट्रीलाई, एउटा राम्रो राम्रो देशलाई बेच्न सक्छौँ र हामीलाई त्यहाँबाट आर्थिक फाइदा पनि हुनेछ। यस विषयमा सरकारको ध्यान आकर्षित हुनु जरुरी छ भन्ने एउटा मेरो लगायत सम्पूर्ण हामी नेपाली दाजुभाइहरूको ध्यान जाओस् भन्ने भनाइ छ। हस् त, जय देश, जय नेपाल।